नमस्कार सबैजनालाई, नेपाल इन्जिनियरिङ सर्भिसको नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ।
आज चाहिँ म लोकसेवा आयोगको अनलाइन फारम कसरी भर्ने भन्ने बारेमा जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम हजुरहरूले गुगल अथवा क्रोम ब्राउजर ओपन गरी psc.gov.np type गरी सर्च गर्नुपर्ने हुन्छ र सुरुको वेबसाइटमा क्लिक गर्नुहोला। देख्न सक्नुहुनेछ हामी लोकसेवा आयोगको होम पेजमा आइसकेका छौँ।
सुरुमै माथिनिर देख्न सक्नुहुनेछ अनलाइन एप्लिकेसन भन्ने छ, सिधै त्यसमा क्लिक गर्नुहोला। त्यसपछि हाम्रो यस्तो खालको इन्टरफेस खुलेको छ। यदि हजुरहरूले पहिले पनि लोकसेवा आयोगमा अनलाइन फर्म भरिसक्नु भएको छ भने यहाँनिर प्रयोगकर्ताको नाम अथवा इमेल भनेको छ। इमेल र पासवर्ड राखेर बुझाउनुसमा क्लिक गरेर फर्म भर्न सक्नुहुनेछ। यदि नयाँ हुनुहुन्छ भने दर्ता गर्नुसमा क्लिक गर्नुहोला।
त्यसपछि देख्न सक्नुहुनेछ यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको छ अनि आफ्नो नाम र थर टाइप गर्नुहोला। नाम थर राखिसकेपछि प्रयोगकर्ताको नाम भनेको छ, प्रयोगकर्ताको नाम राख्नुहोला। अलि युनिक खालको बनाउनुहोला प्रयोगकर्ताको नाम चाहिँ। त्यसपछि जन्ममिति छनौट गर्नुहोला। जन्ममिति छनौट गरिसकेपछि लिङ्ग छनौट गर्नुहोला। त्यसपछि चाहिँ आफ्नो इमेल राख्नुहोला। इमेल राखिसकेपछि मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि नागरिकता नम्बर राख्नुहोला। नागरिकता नम्बर राखिसकेपछि नागरिकता जारी जिल्ला छनौट गर्नुहोला। त्यसपछि नागरिकता जारी मिति छनौट गर्नुहोला। यो सबै राखिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला।
पछि user successfully register, check your email भनेको छ।
हजुरहरूको जिमेलमा आएको पासवर्ड, इमेल आइडी अथवा प्रयोगकर्ताको नाम र पासवर्ड टाइप गरी बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि पासवर्ड परिवर्तन भनेको छ, पुरानो पासवर्ड त्यही इमेलमा आएको पासवर्ड टाइप गर्नुहोला अनि नयाँ पासवर्ड चाहिँ अलि युनिक खालको स्ट्रङ पासवर्ड राख्नुहोला। त्यो नयाँ पासवर्ड चाहिँ पुनः टाइप गर्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। Password successfully change, relogin with new password भनेको छ। त्यही अघिकै प्रयोगकर्ताको नाम र नयाँ चेन्ज गरिएको पासवर्ड टाइप गरेर फेरि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ तपाईको ड्यासबोर्ड खोलेको छ। तपाई सिधै मेरो प्रोफाइलमा जानुहोला। व्यक्तिगत विवरणमा आधारभूत भनेको छ। नाम नेपालीमा नाम थर राख्नुहोला। नेपालीमा नाम थर राखिसकेपछि परिवारको विवरण भनेको छ, बुवाको नाम थर राख्नुहोला नेपालीमा। त्यसपछि आमाको नाम थर राख्नुहोला। आमाको नाम थर राखिसकेपछि हजुरबुवा हजुरआमाको नाम थर राख्नुहोला। त्यसपछि यदि विवाहित हुनुहुन्छ भने पति पत्नीको नाम थर राख्न सक्नुहुनेछ। सम्पूर्ण डिटेल भरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि हामी अतिरिक्तमा आएका छौँ। जात भनेको छ, जात चुज गर्नुहोला अनि धर्म चुज गर्नुहोला। वैवाहिक स्थिति भनेको छ, विवाहित हुनुहुन्छ कि अविवाहित त्यो चुज गर्नुहोला। त्यसपछि रोजगारीको अवस्था छनौट गर्नुहोला अनि मातृभाषा भनेको छ, मातृभाषा छनौट गर्नुहोला। त्यसपछि शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ या हुनुहुन्न त्यो छनौट गर्नुहोला। त्यसपछि बाबुको शैक्षिक योग्यता भनेको छ, त्यो छनौट गर्नुहोला। आमाको शैक्षिक योग्यता छनौट गर्नुहोला। बाबुको पेसा छनौट गर्नुहोला। त्यसपछि आमाको पेसा अनि भौगोलिक क्षेत्र कुन पर्छ त्यो छनौट गर्नुहोला। यदि तपाईहरू कुनै समूह वर्गमा पर्नुहुन्छ भने टिक लगाएर आफ्नो फाइल चुज गर्न सक्नुहुनेछ, छैन भने अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि हामी सम्पर्कमा आएका छौँ। स्थायी ठेगाना भनेको छ, प्रदेश चुज गर्नुहोला, जिल्ला चुज गर्नुहोला अनि गाउँपालिका वा नगरपालिका त्यो चुज गर्नुहोला। त्यसपछि वडा नम्बर राख्नुहोला, मार्ग आवश्यक छैन, टोल राख्नुहोला, टोलको नाम। त्यसपछि घर नम्बर, फोन नम्बर अरू आवश्यक छैन। पत्राचार गर्ने ठेगाना राख्न सक्नुहुनेछ, सिधै अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि हामी शिक्षाको विवरणमा आएका छौँ। शिक्षाको विवरणमा नयाँ थप्नुसमा क्लिक गर्नुहोला। विश्वविद्यालय अथवा बोर्डको नाम भनेको छ, त्यो छनौट गर्नुहोला। यदि कुनै पनि परेन भने अन्य टाइप गर्नुहोला। त्यसपछि शैक्षिक उपाधि के हो त्यो छनौट गर्नुहोला। शैक्षिक संकाय छनौट गर्नुहोला अनि प्रतिशत जिपिए कति आएको छ एससीमा त्यो टाइप गर्नुहोला। श्रेणी ग्रेड त्यो अनुसार कुन हुन्छ त्यो छनौट गर्नुहोला अनि मूल विषय टाइप गर्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको छ त्यो छनौट गर्नुहोला अनि उत्तीर्ण गरेको साल छनौट गर्नुहोला। शैक्षिक संस्थाको प्रकार सरकारी विद्यालयमा पढ्नुभएको या निजी विद्यालयमा त्यो चुज गर्नुहोला। अनि कृपया आफ्नो सम्पूर्ण कागजात PDF ढाँचामा अपलोड गर्नुहोस् भनेको छ। ट्रान्सक्रिप्ट, ग्रेड सिट अथवा मार्कसिट भनेको छ, तपाईँको एससी अथवा एसएलसी को ट्रान्सक्रिप्ट मार्कसिट चुज गर्नुहोला। मार्कसिट छनौट गरिसकेपछि चारित्रिक प्रमाणपत्र भनेको छ, क्यारेक्टर चुज गर्नुहोला। क्यारेक्टर चुज गरिसकेपछि बुझाउनुसमा क्लिक गर्नुहोला। माथिनिर विश्वविद्यालय अथवा बोर्डको नाम आवश्यक छ भनेको छ, बोर्ड अफ नेपाल टाइप गर्नुहोला अनि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि अर्को नयाँ थप गर्नुसमा क्लिक गर्नुहोला। बोर्ड अथवा विश्वविद्यालयको नाम अन्य टाइप गर्नुहोला अनि अन्यमा सिटिइभिटी टाइप गर्नुहोला। शैक्षिक उपाधि +2 अथवा पिसिएल सरह त्यो चुज गर्नुहोला। शैक्षिक संकाय इन्जिनियरिङ, प्रतिशत जिपिए कति आएको छ त्यो टाइप गर्नुहोला अनि श्रेणी ग्रेड त्यो टाइप गर्नुहोला। मूल विषय छनौट गर्नुहोला, मूल विषय टाइप गर्नुहोला अनि शैक्षिक योग्यताको उपाधिको विवरण त्यो टाइप गर्नुहोला। कुन हुनुहुन्छ, टिएसएलसी, डिप्लोमा, ब्याचलर कुन हुनुहुन्छ त्यो टाइप गर्नुहोला। त्यसपछि शैक्षिक संस्थाको प्रकार केमा पढ्नुभएको, सरकारी अथवा निजी, त्यो चुज गर्नुहोला। त्यसपछि उत्तीर्ण गरेको साल भनेको छ, तपाईँ कहिले पास आउट हुनुभयो त्यो छनौट गर्नुहोला। त्यसपछि फेरि ट्रान्सक्रिप्ट अथवा ग्रेड सिट, डिप्लोमा अथवा कुनवाला हजुरहरूको मार्कसिट चुज गर्नुहोला अनि क्यारेक्टर चुज गर्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि अर्कोमा क्लिक गर्नुहोला। यदि हजुरहरूले कतैबाट तालिम प्राप्त हुनुहुन्छ भने तालिमको विवरण राख्न सक्नुहुनेछ, यदि छैन भनेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि व्यावसायिक परिषद आएको छ, यो आवश्यक पर्दैन, सिधै अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि अनुभवमा आएका छौँ, अनुभव छ भने राख्न सक्नुहुनेछ, छैन भने सिधै अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि अब हामी कागजातको विवरणमा आएका छौँ। तपाईको स्क्यान गरिएको फोटो भनेको छ, फोटो अपलोड गर्नुसमा क्लिक गर्नुहोला। फोटो चुज गरिसकेपछि तपाईको स्क्यान गरिएको हस्ताक्षर भनेको छ, हस्ताक्षरको फोटो चुज गरिसकेपछि फ्रन्ट साइड अफ सिटिजनसिप भनेको छ, नागरिकताको अगाडिको भाग, त्यो चुज गर्नुहोला। अनि त्यसपछि ब्याक साइड अफ सिटिजनसिप भनेको छ, नागरिकताको पछाडिको भाग चुज गरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यसपछि देख्न सक्नुहुनेछ हजुरहरूको सम्पूर्ण विवरण यता देखाइरहेको छ। सबै राम्रोसँग चेक गर्नुहोला, बिग्रिएको छ भने सच्याउनुहोला, छैन भने आवश्यक परेन। अब लेफ्ट साइडको तीन धर्कामा क्लिक गरेर रिक्त पद भन्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुनेछ विभिन्न विवरणहरू देखाएको छ। कुन ठाउँबाट भर्दै हुनुहुन्छ हजुरहरू, धनकुटा कार्यालयबाट भर्न चाहनुहुन्छ कि इलाम कार्यालय, त्यो चुज गर्नुहोला। अहिले चाहिँ मैले धनकुटा कार्यालयबाट अप्लाई गर्न चाहेँ। अनि तपाईको न्यूनतम योग्यताको संकाय भनेको छ, त्यो चुज गर्नुहोला। अनि न्यूनतम शैक्षिक योग्यताको मूल विषय एउटा विषय राख्न सक्नुहुनेछ।
परीक्षा केन्द्र चुज गर्नुहोला।
त्यसपछि म पिपिएससी को नियम र शर्तहरू स्वीकार्न तयार छुमा टिक लाउनुहोला। माथि विज्ञापन छनौट गर्नुसमा क्लिक गर्नुहोला। त्यसपछि बुझाउनुसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यस्तो खालको विवरण आएको छ। त्यसपछि हो निश्चितमा क्लिक गर्नुहोला, ओके गर्नुहोला। पैसा बुझाउन चाहिँ तीन धर्कामै क्लिक गरेर मेरो आवेदनमा सबै आवेदनमा क्लिक गर्नुहोला। र यहाँनिर देख्न सक्नुहुनेछ तपाईले एक पोस्टका लागि आवेदन दिनुभएको छ भनेको छ। त्यसपछि यहाँनिर तलनिर तिर्नुस् भनेको छ, त्यसमा क्लिक गर्नुहोला। ब्याङ्क छनौट गर्नुहोला, राष्ट्रिय वाणिज्य ब्याङ्क, कुनै एउटा ब्याङ्क छनौट गर्न सक्नुहुन्छ। त्यसपछि अनलाइन भुक्तानीमा क्लिक गरेर अर्कोमा क्लिक गर्नुहोला। यहाँनिर सम्पूर्ण विवरण देखाएको छ। एउटा माध्यम चुज गरेर रकम भुक्तानी गर्न सक्नुहुनेछ। मैले चाहिँ हजुरहरूको लागि यो नमुना तयार पारेको, त्यसैले म यो बुझाउने छैन, अप्लाई गर्ने छैन। हजुरहरूले चाहिँ आफ्नो आइडी र पासवर्ड टाइप गरेर लगइन गरेर पेमेन्ट गर्न सक्नुहुनेछ। तपाईहरूलाई हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट छोड्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।